यतिजना सञ्चारकर्मी मित्रहरूसँग सामूहिक रूपमा भेट्न पाएँ, त्यसको लागि म आफूलाई पनि आभारी व्यक्त गर्न चाहन्छु। यो जिल्लामा सर्वप्रथम म अलिकति थोरै पनि भनौँ, यो कार्यक्रमदेखि इन्फर्मल विषय पनि, यो जिल्लामा गैर सरकारी संस्था र सञ्चारकर्मीहरूको धेरै राम्रो कोअपरेसन छ हाम्रो सार्वजनिक प्रशासन र यो क्रियाकलापहरूसँग। म यसो फिल गर्छु, म पनि धेरैवटा जिल्लामा काम गरेँ, सरकारी सेवाकै क्रममा पनि 6-7वटा जिल्लामा काम गरेको छु। यो जिल्लामा गैर सरकारी संस्था र सञ्चारकर्मी मित्रहरूको धेरै ठुलो सदाशयता र समन्वय देखेको छु, जसले गर्दा पनि कामहरू राम्रो हुने सम्भावना रहन्छ। कोभिडको र कहिलेकाहीँ हाम्रो यो कोभिड भ्याक्सिनेसनकै कुरा गरौँ, प्रति 10 लाखमा एकजनामा एडभर्स इफेक्ट देखिन सक्छ नि त। त्यसै गरी हाम्रो व्यवहार हुँदाखेरि कहिलेकाहीँ तलमाथि सामान्यतिर हुन सक्छ, तर गैर सरकारी संस्था र सञ्चारकर्मीको साह्रै राम्रो भूमिका रहेको छ। कोभिडको पहिलो चरणमा हामीले 70% यसको फर्स्ट फेजमा र 82% सेकेन्ड फेजमा हामीले प्रगति हासिल गरेको अवस्था छ। त्यसमा जनप्रतिनिधिज्यूहरूले राम्रो गरी त्यसलाई म्यासेज दिन सक्ने, सन्देश दिन सक्ने, अरूलाई उत्प्रेरित गर्न सक्ने गरी त्यसमा भाग लिइदिनु भएन। यो त्यो सत्यलाई हामीले सार्वजनिक गर्नै पर्छ। जसले आफू उदाहरण बनेर अरूलाई सहभागी गराउनु पर्ने थियो, उहाँहरूले सहभागिता जनाइदिनु भएन। जबकि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका राजनीतिक कर्मी नेताजीहरूले यसमा सहभागिता जनाएर त्यो विषयलाई महत्त्व दिनुभएको छ। अब हामी भोलिको दिनबाट यस जिल्लाको 9वटा स्थानीय तहहरूको 50वटा केन्द्रमा केन्द्रित भएर 23, 24, 25, 26 4 दिन यो द्वितीय चरणको खोप चलाउँदैछौँ। त्यसै गरी फागुनको 28 गतेदेखि चैतको 2 गतेसम्म बाँकीको 9वटा स्थानीय तहमा रहेका सबै हेल्थ पोस्टहरू अर्थात् 48वटा स्वास्थ्य केन्द्रमा खोप केन्द्र यो चल्दैछ। यसको लागि यसपालिको उमेर लक्षित समूह भनेको 65 वर्षदेखि माथि रहेको सबै नागरिकहरू यसको लक्षित समूह हो। 50,437 जना उक्त समूहमा पर्ने हुनुहुन्छ। यहाँ 65देखि माथिको उमेर समूहका व्यक्तिहरू, नागरिकहरू आफ्नै उमेरको कारणले पनि अन्य रोगबाट ग्रसित हुने सम्भावना रहन्छ। मधुमेह, डायबिटिज, प्रेसर, किडनीको, हार्टको, के अरे नसाको अन्य रोगहरू, यस्ता व्यक्तिहरूलाई केही जोखिमहरू, स्वास्थ्यमा केही जोखिमहरू हुन सक्ने। यो खोपको कारणले केही पनि जोखिमहरू हुँदैन, केही जोखिम हुने सम्भावना छ। त्यही भएर यसको लागि मेडिकल टिम, मेडिकलको के अरे औषधिहरू, एम्बुलेन्सबाट त्यसको रेस्क्यु गर्ने व्यवस्था र थप केही आइपरेमा नेपाल सरकारले निःशुल्क रूपमा हेलिकप्टरबाट त्यसको उद्धार गर्ने व्यवस्था गरेको छ निःशुल्क। त्यही भएर निर्धक्कताका साथ 50,437 जनाले यो खोप अभियानलाई सार्थक तुल्याउनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। यसको सरोकारवालाहरूमा हाम्रो सञ्चारकर्मी मित्रहरू अहम भूमिकामा हुनुहुन्छ। उहाँहरू सबैले तपाईँहरूबाट यो खोप अभियानको राम्रो प्रचार प्रसार होस् भन्ने कामना गर्न चाहन्छु। विशेष अनुरोध गर्न चाहन्छु, खोप लगाइसकेपछि खोप केन्द्रमा आधी घन्टाको रेस्टको के अरे उसमा प्रोटोकलमा छ, आधी घन्टा त्यहाँ आराम गर्नुपर्ने हुन्छ। त्यो प्रोटोकललाई फलो गरेर धेरै मेहनतका बावजुद हामीले यो खोपलाई जनतासम्म पुर्याउन सकेनौँ, नागरिकको पाखुरासम्म लगाउन सकेनौँ भने राज्यको लक्ष्य अधुरो रहन जान्छ। यसर्थ यो बहुप्रतीक्षित खोप एक वर्ष समय लगाएर जुन खोप निर्माण भएको छ, तयार भएको छ, यसलाई हरेक नागरिकको पाखुरासम्म पुर्याउनका लागि यहाँहरूले आफ्नो सक्रियता देखाउनु हुनेछ भन्ने विशेष अनुरोध गर्दछु। आजको यो कार्यक्रममा मलाई निम्तो र मलाई बोल्ने अवसर, यसै विषयहरू सेयर गर्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।